नमस्कार, म जनार्दन बराल। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक मनोज सिलवाल एउटा गम्भीर गडबडीको विषयमा जोडिएका छन्। यो हो भारतबाट बिजुली आयात गर्दा भएको 43 करोड रुपियाँ अनियमितता।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
भारतीय कम्पनी पिटिसी इन्डियाले सस्तोमा बिजुली दिने प्रस्ताव गर्दा गर्दै महँगोमा सम्झौता गर्दा विद्युत प्राधिकरणलाई करोडौँ रुपैयाँ नोक्सान परेको हामीसँग भएका तथ्यहरूले देखाएका छन्। पिटिसी इन्डियाले प्रति युनिट भारतीय 6 रुपियाँ 74 पैसामा बिजुली दिन गरेको प्रस्तावलाई व्यवस्था गर्दै प्राधिकरणले त्यसभन्दा महँगो भारतीय 6 रुपियाँ 95 पैसामा सम्झौता गरेको थियो। त्यसरी महँगोमा सम्झौता गर्दा र तिर्नै नपर्ने व्हिलिङ चार्ज र प्रसारण नोक्सानीको पैसा तिर्दा 43 करोड गडबडी भएको तथ्य प्रमाणसहितका रिपोर्टहरू हामीले प्रकाशन गरेका छौँ। यो गडबडी सार्वजनिक भएपछि मन्त्री घिसिङले हिउँद नजिकिँदै जाँदा भारतमा बिजुलीको भाउ बढ्ने, आयातित कोइलाबाट उत्पादित बिजुली मात्रै आयात गर्न पाउँदै हुँदा महँगोमा किन्नु परेको लगायत स्पष्टीकरण दिएका थिए। पिटिसी इन्डियासँग सम्झौता गरेको 2 महिनापछि अर्थात् हिउँद सुरु नै भइसकेपछि भारतको पूर्ण सरकारी स्वामित्वको कम्पनी एनभीभीएनले अघिल्ला दुईवटै भन्दा कम अर्थात् भारतीय 6 रुपियाँ 60 पैसामै बिजुली दिने प्रस्ताव गरेको छ। एनभीभीएन क्रस बोर्डर विद्युत व्यापार गर्ने भारत सरकारको नोडल एजेन्सी हो। उसले नै यति सस्तो बिजुली दिने प्रस्ताव गरेपछि मन्त्री घिसिङको दाबी पूर्ण रूपमा खारेज मात्रै भएको छैन, यो प्रकरणमा गडबडी अझै ठुलो भएको तथ्य पनि स्पष्ट भएको छ। यसलाई प्रष्टसँग बुझ्न म यो प्रकरणको सुरुवातदेखिकै घटनाक्रमहरू प्रस्तुत गर्दैछु। यो घटनाको सुरुवात हुन्छ गत साउन अर्थात् जुलाई 2025 देखि, जब प्राधिकरणले हिउँदका लागि बिजुली खरिद गर्न भारतीय कम्पनीसँग दर माग्छ। अगस्त 8, 2025मा पिटिसी इन्डियाले प्रति युनिट 6 रुपियाँ 74 पैसा भारुमा बिजुली दिने प्रस्ताव पठाउँछ। त्यस बेलाका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले यो दर महँगो भएको भन्दै घटाउन पत्रचार गर्छन्। यो 31 अगस्तको कुरा हो। तर यही बीचमा 8 र 9 सेप्टेम्बरमा जेनजी आन्दोलन हुन्छ। त्यससँगै कुलमान घिसिङ ऊर्जा मन्त्री बन्छन्। असोज 5मा घिसिङले शाक्यलाई हटाएर आफ्ना विश्वासपात्र मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्छन्। सिलवाल नियुक्त भएको भोलिपल्टै असोज 6मा पिटिसी इन्डियाबाट पहिलेको भन्दा भारतीय 21 पैसा महँगो अर्थात् भारतीय 6 रुपैयाँ 95 पैसाको नयाँ प्रस्ताव मगाइन्छ र 13 अक्टोबर अर्थात् असोज 27, 2082मा त्यही महँगो दरमा सम्झौता गरिन्छ। अब म भन्छु यो सम्झौताले प्राधिकरणलाई कसरी 43 करोड घाटा पुर्यायो। यसका मुख्य तीनवटा कारण छन्। पहिलो हो दरमै फरक। सस्तोमा बिजुली पाउने विकल्प हुँदाहुँदै महँगोमा किन्दा दरकै कारण करिब 21 करोड 91 लाख रुपैयाँ थप भार परेको छ। यसबारे विस्तृतमा मैले अघिल्लो भिडियोमै बताएको छु। र दोस्रो हो व्हिलिङ चार्जको खेल। पिटिसीसँग आयात गर्ने मध्ये 100 मेगावाट ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट आयात हुँदैछ। त्यो प्रसारण लाइन यसअघि नै सम्पूर्ण रूपमा प्राधिकरणले बुक गरिसकेको छ। त्यसो हुँदा त्यो प्रयोग गरे बापत थप शुल्क तिर्नु पर्दैन। तर सेटिङमा भएको सम्झौतामा फेरि 18 पैसा व्हिलिङ चार्ज तिर्ने व्यवस्था गरियो, जसले 10 करोड 44 लाख थप क्षति भयो। र तेस्रो हो नक्कली चुहावट। त्यो 100 मेगावाट विद्युत आयात गर्दा बिहारको प्रसारण लाइन प्रयोग नै नहुने ठाउँमा पनि 2.56% चुहावट भएको देखाएर थप 10 करोड 31 लाख रुपैयाँ अनियमितता गरेको देखिन्छ। यी सबै जोड्दा करिब 42 करोड 83 लाख रुपैयाँ प्राधिकरणलाई नोक्सान हुने देखिन्छ। यो गडबडीमा दर मात्रै होइन, नियामकीय र कानुनी प्रक्रियाको पनि गम्भीर उल्लङ्घन भएको छ। विद्युत खरिद सम्झौता गर्नु अघि विद्युत नियमन आयोगको अनिवार्य स्वीकृति लिनुपर्छ, त्यो लिएको छैन। त्यस्तै 3 महिनाको मात्रै आशय पत्र जारी गरी 5 महिनाको विद्युत किन्ने सम्झौता भएको छ। यो सार्वजनिक खरिद ऐनको गम्भीर उल्लङ्घन हो। अब म हालै एनभीभीएनले पठाएको एउटा सस्तो प्रस्तावको कुरा गर्छु, जसले 43 करोड गडबडीलाई प्रमाणित गर्छ। जब अनलाइन खबरले 43 करोड गडबडीका समाचार प्रकाशन गर्न थाल्यो, तब मन्त्री कुलमान घिसिङ संसदीय समितिमै गए र हिउँदमा बिजुली महँगो हुने दलिल पेश गरे र महँगोमा गरिएको सम्झौताबाट 3 अर्ब जोगाएको दावी गर्दै आए। अझै भयो के भने हितेन्द्रदेव शाक्यले समयमा निर्णय नगरेकाले महँगोमा बिजुली किन्नु परेको दावी गर्दै घिसिङले उनलाई पो कारवाही गर्नुपर्ने बताउन थाले। तर यही बीचमा सर्वोच्च अदालतले कार्यकारी निर्देशकमा शाक्यलाई नै पुनर्स्थापित गरिदियो। त्यसपछि उनले भारतीय सरकारी कम्पनी एनभीभीएनसँग बिजुलीको नयाँ प्रस्ताव माग गरे। त्यसले मन्त्री घिसिङको दाबीलाई चुनौती त दिएको छ नै, उनीमाथि नै कारवाही हुनुपर्ने स्पष्ट आधार पनि प्रदान गरेको छ। डिसेम्बर 15मा एनभीभीएनले प्रति युनिट 6 रुपैयाँ 60 पैसा भारुमा बिजुली दिने प्रस्ताव पठायो, जुन पिटिसीसँग गरिएको सम्झौताभन्दा नेपाली 56 पैसा सस्तो छ। यो प्रस्तावका आधारमा हिसाब गर्दा त यो गडबडीको अङ्क नै बढेर 43 करोड मात्रै होइन, 57 करोड 29 लाख रुपियाँ पुग्छ। तर यो सस्तो प्रस्तावको म्याद पुस 4 गते शुक्रबार साँझ 5 बजेसम्म मात्र थियो। यस विषयमा तत्कालै निर्णय गर्नुपर्ने थियो। त्यसो हुँदा प्राधिकरणले यसलाई एजेन्डामा राखेर बोर्ड बैठक डाकेको थियो शुक्रबार 3:15 बजेका लागि। तर आफ्नो सेटिङ खुल्ने डरले होला मन्त्री घिसिङले अन्तिम समयमा उक्त बैठक नै सारिदिए, जसले गर्दा सस्तो बिजुली पाउने म्याद नै गुज्रियो। मन्त्री घिसिङ नयाँ प्रस्ताव बोर्डमा प्रवेश नै नगरोस् भन्ने चाहन्थे, तर उनले रोक्न सकेनन्। प्राधिकरणले आइतबार फेरि बोर्ड बैठक डाक्यो। सञ्चालकहरू भन्छन् सो बैठकमा घिसिङको प्रस्तुति हेर्दा लाग्थ्यो उनी साह्रै नै रिसाएका छन्। यो कुरा हामीले बाहिर ल्याएपछि मन्त्री घिसिङ हामीसँग मात्रै होइन, कार्यकारी निर्देशक शाक्यसँग पनि थप चिडिएका छन्। आइतबार बसेको बोर्ड बैठकमा उनले त्यो रिस पोखेको स्रोतहरू बताउँछन्। प्राधिकरणका सञ्चालकहरूले पनि सस्तो प्रस्तावका पक्षमा मत जाहेर गरे र एनभीभीएनसँग प्रस्तावको म्याद थप गर्न लगाउने निर्णय भएको एक बोर्ड सदस्यले जानकारी दिए। यसले एउटा कुरा स्पष्ट पारेको छ, यो प्रकरणमा गडबडी 43 करोड मात्रै होइन, 57 करोड भएको हुन सक्छ। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र भ्रष्टाचार नियन्त्रण आफ्नो केन्द्रीय लक्ष्य रहेको पटक पटक बताएकी छन्। तर लोड सेडिङ हटाएको साखले उनकै वरिष्ठ मन्त्री कुलमान घिसिङ यस्ता आर्थिक अपारदर्शितालाई ढाकछोप गर्न खोजिरहेका छन्। ऊर्जा व्यापारका जानकारहरू भन्छन् एउटै सम्झौतामा करोडौँको गडबडी प्रमाणित हुँदा पनि प्रधानमन्त्री लगायत जिम्मेवार अधिकारीहरू मौन रहनु विडम्बनाको विषय हो। प्रधानमन्त्रीज्यू, मन्त्री घिसिङदेखि महान्यायाधिवक्ता सविता भण्डारीसम्मका गडबडीका भारी बोकिरहने हो?